शरणार्थी र बालुवाटारको हेर्दै गरेका प्रहरीलाई आउट नगरिकन हामी बचाउन सक्दैनौँ भनेर निर्णय गरेछन् अस्ति भर्खरै एमाले र काङ्ग्रेसको मिटिङमा। हेर्नुहोस् है, होइन भने तपाईँहरूको पनि अन्त्य यिनीहरूले गर्दैछन्, हामी थाहा पाइसकेका छौँ। हाम्रो विरुद्धमा मनपरी धम्की दिएर विज्ञप्ति निकालेको छ। आर्जु राणालाई त हामी सरकारी वकिलमा जान्छौँ।
अनि तपाईँको अहिले पुलिसले त अनुसन्धान।
3, 1 go. हस् म्याम, अहिले हाम्रो आर्जु राणा देवाजीको भोइस चाहिँ जो अहिले कारागारभित्र हुनुहुन्छ सन्देश शर्माजीसँग चाहिँ यो भोइस मिलेको कुरा आइरहेको छ, अडियो चाहिँ।
हजुर,
अब यसबारे चाहिँ तपाईँहरू चाहिँ कसरी आगामी तपाईँको कदमहरू के हुनेछ?
अब यसमा जनताको तर्फबाट जनदबाब नभइकन शेरबहादुर देउवाका, केपी ओलीका, प्रचण्डका परिवारलाई कसैले पनि नेपालको प्रहरी अदालतले चलाउन सक्दैन, यो सबैलाई थाहा छ होइन। जनताको दबाबै सबै घर घरका टोल टोलका पार्टी कार्यकर्ता भएको कारणले गर्दाखेरि जनता रहेन नेपालमा कोही पनि। अब आर्जुको र सन्देश शर्माको बोली चाहिँ परीक्षण गर्दाखेरि नै मिल्यो उनीहरूको भोइस टेस्टमा भन्ने कुरा मैले पनि सुनेको मिडियाहरूबाट, तपाईँहरूले पनि सोधिहाल्नुभयो। यसको लागि हामीले सरकारी वकिलको कार्यालयमा अदालतमा दबाब दिनुपर्ने हुन्छ। तर दुःखको कुरा एउटा मैले भर्खरै के भेटेको छ भने, मलाई अस्तिको दिन बेलुका आएको एउटा खबर हो, गोप्य खबर। म मान्छे चिनाउनु पर्दा मर्नु परे पनि चिनाउँदिनँ, त बरु म आफै जेल जान्छु होइन। मलाई उच्च नेताको साइडमै बस्ने व्यक्तिले के भनेको छ भने, अब तत्कालै काङ्ग्रेस र एमाले भएर सरकारमा जाने, बालुवाटार प्रकरण र शरणार्थी प्रकरणबाट बच्नको लागि, त्यसको लागि उनीहरूले आफू सत्तामा गए पनि आफ्ना लागि बाधक चाहिँ अहिलेको यो प्रहरी प्रधान कार्यालय हेडक्वार्टरका 3 जना भनेको छ होइन। जम्मा जम्मी 13-14 जना प्रहरीको लिस्ट निकालेको रहेछ उनीहरूले। अनि सिआइबी, अर्को मेट्रो भनेको छ। मेट्रो भनेको कहाँ हो मलाई थाहा भएन है, नगर प्रहरी त भन्दैन होला, मेट्रो भनेको कहाँ भन्छ यो। अब जहाँ होस् तपाईँहरूले मेरो भोइस हालिदिनुहोस् होइन। प्रहरीको एउटा मेट्रो कार्य, मेट्रोको 4 जनाको के के भनेको छ, अनि परिसर भनेको छ, परिसर भनेको टेकु होला सम्भवतः। यति 4वटा तहका अनि सिआइबीको मैले भनिसकेँ होइन। यति ठाउँको 13-14 जना प्रहरी, आइजिपी लगायतका यति प्रहरीलाई बाहिर ननिकालिकन हामीले आउने दिनमा पनि सत्ता सम्हाल्न र यी मुद्दाका फाइल गायब गर्नको लागि अप्ठ्यारो छ भनेर पार्टी कार्यकर्ता प्रयोग गरेर उनीहरूले डाइरेक्ट पार्टीबाट चिनेको व्यक्ति प्रयोग नगरिकन कुनै पनि भ्रष्टाचारको कुरामा अडियो बनाउने ती प्रहरीहरूसँग र उनीहरूको लिङ्क मिलाइदिने एउटै घटनाबाट यो बालुवाटार र शरणार्थी प्रकरणभन्दा बाहेकको कुनै प्रकरण ल्याउने अनि अडियोहरू संलग्न गर्ने या व्यक्ति भेट्न पुर्याएर व्यक्तिहरूबाट कुनै पनि भिडियो अडियो सङ्कलन गर्ने र उनीहरूलाई प्रलोभनमा पारेका केही न केही कुरा ल्याएर आउट गरेर यति अहिलेको चाहिँ शरणार्थी र बालुवाटारको हेर्दै गरेका प्रहरीलाई आउट नगरिकन हामी बचाउन सक्दैनौँ भनेर निर्णय गरेछन् अस्ति भर्खरै देउवा र ओलीहरूको एमाले र काङ्ग्रेसको मिटिङमा। हेर्नुहोस् है, एकदमै गोप्य फेरि
भनेपछि एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएर प्रचण्डलाई आउट गरिदिने अब।
हो, होइन ए सरी, अहिलेको प्रचण्डलाई आउट गर्ने अनि काङ्ग्रेस र एमालेको सरकार बनाउने, त्यसको लागि गोप्य शीर्षस्थ नेताहरूले हाम्रै हातमा सत्ता आयो भने पनि हामी यति यति अहिले फाइलमा समाइसकेका प्रहरी र सिआइबीका व्यक्तिहरूलाई चाहिँ आउट नगरिकन हामी सक्दैनौँ, उनी यो फाइललाई लुकाउन सक्दैनौँ भनेर चाहिँ प्लान योजनाबद्ध तरिकाले कुनै पनि संस्थागत या व्यापारी या कोही पनि व्यक्ति लगाएर यति प्रहरीहरूलाई फसाइँदैछ। बेलामा सचेत रहनुहोस्, कुनै पनि काण्ड बनाइन सक्छ। व्यापारी आए पनि भेट नदिनुहोस्, हामीले जनताको तर्फबाट।
त्यही त म्याम, मैले रोकेँ तपाईँलाई।
हजुर
त्यो त उनीहरूको कुरा भयो होइन।
हजुर
तपाईँ एउटा अभियन्ता भयो, धेरै ठाउँ आवाज उठाएको देख्छौँ हामी होइन।
हजुर,
सहकारीको लागि तपाईँ सहकारी विभागमा पनि पुग्नुभयो, यो विषयमा तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोधेको हामीले चाहिँ।
होइन यो विषयमा फेसबुकमा पनि हाल्नेवाला थिएँ के होइन। यो विषयमा हामी अब के गर्छौँ भने, म आफै पनि यता महेश बस्नेतको काण्डमा चाहिँ पेशी सरेको कारणले अल्मलिनु पर्यो। अब हामीले चाहिँ आर्जुलाई मात्रै होइन, यो दुवै काण्ड मिसाएर आर्जुमा मन्जुको पनि छ होइन, मन्जुको पनि बोलेको छ नि त त्यहाँ। आर्जु मन्जु लगायत जो जो छुटेको छ उनीहरूलाई चाहिँ हामी सरकारी वकिलको कार्यालयमा हामी जनताको तर्फबाट, यो राष्ट्रिय इस्यु हो होइन, अन्तर्राष्ट्रिय इस्यु हो, त्यो भएको कारणले राष्ट्रसङ्घमा जाने, सरकारी वकिलको कार्यालयमा जाने भनेर अस्ति घोषणा पनि गऱ्यौँ। त्यो बेलामा हामीसँग नयाँ शरणार्थी थपिनु भयो। अहिले पनि हिजो 2 जना नयाँ शरणार्थी थपिनु भएको छ, उहाँहरूलाई हामीले सम्बन्धित प्रहरीसँग पुर्याइसकेको छौँ। टेकुमा हिजो उहाँहरू हाजिर हुनुभएको छ टेकु परिसरमा है। अब यसरी शरणार्थीहरू थपिने क्रम जारी रहेको कारणले कुनै नयाँ कुरा पनि थपेर लानुपर्ने हुन्छ कि भनेर तत्काल हामीले स्थगित गरेका थियौँ। तर अहिले अब अडियो उनीहरूको भोइससँग टेस्ट गर्दाखेरि मिलेको कारणले आर्जुहरूलाई छोड्न पाइँदैन र हामी सरकारी वकिलको कार्यालयमा तत्कालै जान्छौँ। जानुपर्दा हामी सिआइबीमा पनि जान्छौँ। कुनै नेताको दबाबमा तपाईँहरूले आफ्नो इज्जत नफालिदिनुहोस्, हामी छौँ, जनता साथमा छौँ, सही गरिन्जेलसम्म। होइन भने तपाईँहरूको पनि अन्त्य यिनीहरूले गर्दैछन्, हामी थाहा पाइसकेका छौँ। हामीले यति मजाले खुल्ला रूपले सूचना दिइसकेको छ। सतर्क रहनुहोला, जोसुकैसँग नभेट्नुहोला, पार्टी नेताका फोनै नउठाउनु होला, भेट गर्न पठाउँदा कुनै कार्यकर्तासँग पनि भेट नगर्नुहोला।
संस्थागत प्रतिनिधि कोही गए, व्यापारी गयो भने पनि एक्लै राखेर भेट नगरिदिनु होला। अहिलेको हामीले चाहिँ मानिरहेको प्रहरीको उच्च पदस्थ व्यक्तिहरू, यो अब मेट्रो भनेको कता कता रानी पोखरी हो कि जस्तो लाग्छ है मलाई, त्यो पनि हुनसक्छ होइन। यति निकायका व्यक्तिहरू एकदमै सचेत रहिदिनुहोस् कि कसैसँग भेट गर्ने, एकलौटी भेट गर्ने होइन, बाध्यात्मक भेट भयो कसैले दबाब दियो भने पनि टिम बिनाको भेट नगरिदिनु होला। गोप्य भेट कहिले पनि राष्ट्रको लागि र जनताको हितको लागि गर्नु पर्दैन, सतर्क रहिदिनु होला। तपाईँहरूको टिम भइदिन्जेलसम्म हामी जनतालाई पनि सडकबाट दबाब दिन सजिलो छ, हामी दबाब दिन्छौँ, भोलि कस्ता आउँछन् के गर्छन्, यी एजेन्डाहरूलाई पार नलगाइकन छोड्नुभयो भने यो एजेन्डा कसैले पार लाउनेवाला छैन। तपाईँहरूले इतिहास रचिदिनुहोस्, हामी साथ दिन्छौँ।
म्याम, तपाईँलाई एउटा अन्त्य विषय लियौँ, एउटा अलिक अन्त्य विषय लिए।
तपाईँहरूले यहाँबाट हात झिक्नु भयो भने तपाईँहरू पनि फेरि कुपात्र हुनुहुनेछ। हजुर हजुर
तपाईँले भर्खर मात्रै कसैले साइबर ब्युरोमा उजुरी हाल्नुभएको थिएन, उनीहरू को थिए, के विषयमा तपाईँलाई चाहिँ त्यसरी चाहिँ उनीहरूले आरोप लगाएको थिए, के थियो विषय चाहिँ?
हजुर हो। मलाई साइबर ब्युरोमा मैले धेरै व्यक्तिहरूलाई लगातार 2 दिन लगाएँ। पहिलो दिन लगाएको चाहिँ महेश बस्नेतका पार्टी कार्यकर्ताहरू युवा सङ्घको सचिवालय भनेर हाम्रो विरुद्धमा मनपरी धम्की दिएर विज्ञप्ति निकालेको छ। फेसबुक सञ्जालमा जताततै मनपरी भनिएको छ र अदालतमा पुगेका छन् उनीहरू, अदालतलाई प्रभाव पारेर चाहिँ मुद्दा जिताउन। अब सर्वोच्च अदालतको मानहानीको विषय छ, महेश बस्नेतको पक्षमा उच्च अदालतले फैसला गर्नै पाउँदैन, कुन न्यायाधीशले कसरी गर्दा रहेछन् त्यो हामी आफै हेर्छौँ है। विगतको जस्तो मनपरी मचाउन अब न्यायालयले पाउनेवाला छैनन्, जनता जाएका छौँ। तर महेश बस्नेतको विरुद्धमा भएको मुद्दा, म वादी छु, महेश बस्नेतहरू प्रतिवादी भएको मुद्दामा पार्टी कार्यकर्ता लगेर अदालतमा मचाएको हुलदङ्गाको छानबिन अदालतले पनि गर्नुपर्छ, प्रहरीले पनि गर्नुपर्छ र उनीहरूले हामीलाई मनपरी गरेको, हामीलाई दिएको धम्की, आज उनीहरूले किलर लगाएको हेर्नुहोस्, महेश बस्नेतले मेरो विरुद्धमा किलर खन्याएको हो, त्यसको लागि
यतिसम्म कि तपाईँको त्यो फेसबुकबाट हेर्ने हो भने तपाईँको घरसम्म चाहिँ घर कहाँ हो भनेर चाहिँ
भनेको तारा बरालमा
हो।
खोजेकोसम्म पनि लेख्नुभएको
अनि मलाई व्यक्तिगत खबर पनि आयो कि महेश बस्नेतको कार्यकर्ताले युवा सङ्घले चाहिँ तारा बरालको एड्रेस लोकेसन बताइदेऊ भनेर भनेको छ, तपाईँले कसैको फोन नउठाउनु भनेर चाहिँ जोसँग उनीहरूले मागे त्यही व्यक्तिले मलाई खबर गरे के। यसका लागि चाहिँ म धन्यवाद पनि दिन्छु कि उनीहरू सीमित यो जाडोको बेलामा बाँचेका मच्छर जस्ता पार्टी कार्यकर्ता अहिले सीमित बाँचेका छन्, काँडावाला बाँचेका छन्, नेताहरूले खुवाएर बचाएकाहरू बाँचेका छन्, अरू अरू उनीहरूले खोज्ने संयन्त्रका पनि मसँग आउँदा रहेछन् नि त। उनीहरूले मलाई थाहा नदिएको भए जो ती कार्यकर्ताहरूले प्यारो मानेर खोजे, मेरो पिछा गरे, तिनै व्यक्तिले मलाई आज सुराखी गरेका छन्, त्यसका लागि उनीहरूलाई धन्यवाद दिन्छु। मैले देशको लागि के नराम्रो गरेँ, मैले गरेका कामले ती कार्यकर्ताहरूलाई के घाटा छ, देशलाई के घाटा छ, महेश बस्नेतलाई के घाटा छ भनेको उनीहरूले यस्तो आतङ्क पोखे कि अहिले देशमा महेश बस्नेतको बदनाम गर्न अब बचाइन्न यो देशमा। हेर्नुहोस् है, कार्यकर्ता नै काफी भए। यो एउटा अजिङ्गरको आएर दैवले जुराउँछ, भाग्यमानीको भूतै कमाएर भन्छन् नि, म त यति भाग्यमानी रहेछु कि महेश बस्नेतका करतुत चिनाउनको लागि उनकै पार्टी कार्यकर्ता काफी भए अहिले। म यस विषयमा खुसी छु। तर मेरो ज्यानमाथि धम्की दिने हिजोको जस्तै नेताले मलाई बचाउँछ, तारा बराललाई मारे पनि महेश बस्नेतले निकालिदिन्छ, अदालतमा पेल्छु, पुलिसलाई पेल्छु, यो खालको मन परी नठान। अब म पनि उनीहरूलाई च्यालेन्ज दिन्छु के, च्यालेन्ज दिन्छु कि प्रहरी प्रशासनलाई पकडमा राखेर, अदालतलाई पकडमा राखेर कहिलेसम्म राष्ट्र लुट्छौ? तिम्रो नेताले देशलाई आजसम्म के के दिए? अदालतले गर्ने छिनोफानोमा तिमीहरू किन गयौ? मुद्दामा असंलग्न व्यक्तिहरू किन गयौ? यो कुराको त जवाब दिनुपर्छ उनीहरूले। उनीहरूको मुख्य इन्टेन्सनै के थियो भन्दा न्यायाधीशलाई प्रभाव पार्ने, मुद्दामा प्रभाव पार्ने, मलाई धम्क्याउने, मलाई पछि हटाउने र पार्टी नेतालाई मुद्दामा जिताउने। एक वर्ष महेश बस्नेत पहुँचबाट टाढा हुँदा, खाने ठाउँबाट टाढा हुँदा कार्यकर्ता टाट पल्टिसकेछन्। खेतालाका लागि आए उनीहरू, गत वर्ष जति खान पाए त्यति खान पाएनन्। अब महेश बस्नेत त संसदबाट उछिटिसके, मन्त्री नै बन्ने मान्छे भने चाहिँ अब कार्य भोकाउँदै गएका कार्यकर्ताहरू चिच्याएका हुन्। गर्ने फैसला अदालतले गर्छ। म गलत थिएँ भने अदालतले मुद्दै लिँदैन। तिनीहरूको विकृति खोज्नको लागि मसँग मुद्दाका ठेली कति छन्, प्रमाणका ठेली कति छन्, ती कार्यकर्तालाई केही थाहा छैन। तारा बराललाई यति लुज ठाने कि तिनीहरूले धम्काइदिँदा तर्साइदिँदाखेरि हुन्छ भने, तर तिनलाई मुद्दा के विषयमा छ थाहै छैन। हेर्नुहोस्, महेश बस्नेतलाई नै थाहा छैन के के गरेँ, के के गरेँ, कता मुद्दा लाग्यो केही थाहा छैन। अनि ती कार्यकर्तालाई सोध्यो भने के विषयमा गयो भन्दा थाहा छैन। अनि मलाई धम्की दिने ती को हुन्? यो विषयमा म अब अलि उच्च निकायमा पनि मुद्दा हाल्नेमा छु, तयारीमा छु, म पछाडि हट्दिनँ। धम्क्याएर हुँदैन। अदालतले के न्याय दिँदो रहेछ, अन्तिम फैसला उनीहरू सही थियो भने पर्खेर बस्न सक्थे। उनीहरू गलत भएको कारणले चाहिँ यो आक्रमण गरेका हुन्, अरू कुरा केही पनि होइन। म
भनेको जस्तो सुकै धम्की भए पनि जेसुकै भए पनि तपाईँ डराउनुहुन्न अब।
बिल्कुल डराउँदिनँ। म अदालतको फैसला कुर्छु। कुन न्यायाधीशले सर्वोच्च अदालतको निर्णय विरुद्ध महेश बस्नेतको पक्षमा फैसला गर्दो रहेछ त्यो पनि हेर्छु। ती न्यायाधीश पनि भोलि तिनको अस्तित्व पनि उडाइदिन्छु। त्यो मुद्दाको विरुद्धमा चाहिँ सर्वोच्च अदालतको विरुद्धमा फैसला गरेछन् भने त्यही भएको कारणले उनीहरूले के गरे भन्दा महेश बस्नेत ग्यारेन्टी हार्ने अनि जेल जाने भएको कारणले नेता बचाउनको लागि तारा बराललाई बाहिरै तर्साउने, बाहिरै धम्क्याउने, मुद्दा फिर्ता गर्न लगाउने, होइन भने तारा बराललाई मारिदिएपछि यही तरिकाको अडानले अरूले मुद्दा लड्दैनन् अनि मुद्दाभित्रै डिसमिस पार्ने, तामेलीमा राखिदिने, फाइल थन्काएर राखिदिने उनीहरूको षड्यन्त्र योभन्दा बाहेक अरू केही पनि होइन। यिनले मान्छे मार्न सक्छन्। अब त्यो किन गएका थिए त भनेर प्रहरीले सोद्धा पनि जवाफ छैन। किन गएका थिए त त्यो मेरो मुद्दामा? त्यो उनीहरूको जवाब चाहिँ म खोज्छु, म पछाडि हट्दिनँ। हेर्नुहोस् यो मुद्दामा
ओके, अब आर्जु राणालाई चाहिँ कस्तो खालेको कारवाही हुनुपर्छ भन्ने तपाईँको अहिले पुलिसले त अनुसन्धान गर्न समेत बोलाउन सकेका छैन नि।
आर्जु राणालाई त हामी सरकारी वकिलमा जान्छौँ, सकेको छैन। एउटा कुरो हामीले सरकारी वकिल प्रहरीहरूलाई पनि हामी अहिले सबै नेताहरूले मुठीभित्र उनीहरूलाई पकडमा पारेर उठबस गराएको बेलामा साथ दिनुपर्छ, राम्रै काम गर्दै गरेको बेलामा, र पक्षपात गरेर ठुला ठालुलाई, पैसावालालाई, पहुँचवालालाई, सम्पत्तिवालालाई बचाएको रहेछ भने सरकारी वकिलले हामीलाई जवाब दिनुपर्छ। हामी जनताको तर्फबाट जवाब खोज्छौँ, किन उनीहरूलाई छोडियो, किन तल्लो तबकालाई मात्रै समाइँदैछ? शरणार्थी काण्डमा पनि, बालुवाटार काण्डमा पनि तल्लो लेभलका समाउने, माथिल्लो लेभलकाले नीतिगत, माथिल्लो लेभलकाले नीतिगत काम गरेको भए तल्लो लेभलकाले त्यही नीति पछ्याएको होइन, यिनले पनि त मनपरी गर्न पाउँदैन नि। त्यही भएर अस्ति हामी देखिहाल्नु भएको छ, सर्वोच्च अदालतको न्याय परिषद गयौँ। न्याय परिषदमा जाँदा त्यहाँका न्यायाधीशले नै जवाब दिनुभएको छ कि यो कसलाई पक्रिने कसलाई नपक्रिने भन्ने सम्पूर्ण अधिकार भनेको सरकारी वकिल र प्रहरीलाई हो भनेर उहाँहरूले दिएको भिडियो छ यहाँ जवाब। त्यही भिडियो लिएर हामी सरकारी वकिलको कार्यालयमा जान्छौँ। अहिले उहाँहरूले दिएको जवाब अनुसार, न्याय परिषदले दिएको जवाब अनुसार बचाएको सरकारी वकिलको कार्यालयले हो। त्यहाँबाट हामीलाई के जवाब दिनुहुन्छ? उहाँहरू यी राक्षसहरूलाई चाहिँ पक्राउ पुर्जी जारी गर्न चाहनुहुन्छ भने, मुद्दा चलाउन चाहनुहुन्छ भने जनता साथमा छौँ। यदि गर्नुहुन्न र उहाँहरूले पैसा र पहुँचवालालाई बचाएको हो भने सरकारी वकिलहरूलाई पनि हामीले जनताको तर्फबाट ठाडो हस्तक्षेप गरेर के गर्नुपर्छ अन्तिम निर्णय हामीले लिनुपर्ने अवस्था आउँछ यो विषयमा। हेर्नुहोस्। हस्, धन्यवाद।